चर्चा मैले गर्नुपर्छ भन्ने लाग्दैन। व्यक्तिगत स्वार्थलाई निकालिदिने, सामूहिक र संस्थागत हितका पक्षमा केन्द्रित भएर तपाईहरुले बेहोरिरहेका समस्याहरूको समाधान खोज्ने तरिकाबाट नै स्थानीय प्रशासनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अघि हाम्रो केदारजीले बडा रमाइलो पारामा चाहिँ पूर्व प्रशासकहरूमाथि नै प्रश्न उठ्छ कि भनेर होला, कर्मचारी कस्ता हुन्छन् भनेर उहाँले सुरुमै, यादवजीले सुरुमै एउटा दृष्टान्त प्रस्तुत गर्नुभयो। वास्तवमा नेपालको निजामती प्रशासनमा उहाँले भनेको जस्तो मात्रै छैन। के छ भनेर भन्दाखेरि पहिलो कुरा त सिँढी चढ्ने, काम कम गर्ने, पढिरहने, लोकसेवाको तयारी गर्ने, क्यारियर जोगाइरहने। काम गरेपछि क्यारियरमा प्रश्न लाग्दछ, त्यसै कारण त्यस अर्थमा काम नगर्ने, क्यारियर बनाइरहने। यी सबभन्दा नाम चलेका चाहिँ प्रशासकहरूको क्याटेगोरी कुन पर्छ भन्दाखेरि काम नगर्ने, क्यारियर बनाउने, किताब लेख्ने, कार्यपत्र प्रस्तुत गर्ने, विद्वता छाँटिरहने, तर काम चाहिँ नगर्ने, किनकि काम गर्यो भने विवादमा परिन्छ भनेर ठान्ने धेरै जसो ठुला मान्छेहरू चाहिँ यही क्याटेगोरीमा पर्दछन्। अर्को थरी मरेर काम गर्ने तर चाहिँ जस नपाउने, ती पनि छन्। त्यही निजामती प्रशासनभित्र चाहिँ काम गरे गरे छन् तर चाहिँ जस कहिले पाउँदैन। अर्को थरी यस्तो छट्टु छन् कि आफ्नो स्वार्थका लागि सबैलाई प्रयोग गर्न सिपालु छन् र खरदारबाट पस्यो भने उसले चाहिँ 2-4 वर्षमै 2-4 ठाउँ जग्गा जमिन जोड्न भ्याइहाल्छ। त्यो कुनै ठुलो पद पनि चाहिँदैन। दुरुपयोग गर्ने ठाउँ उसका लागि पाए पुग्दछ। त्यस अर्थमा उसले चाहिँ कुनै ठुलो पदको अपेक्षा पनि गर्दैन। जहाँ कमाउन सकिन्छ त्यो कमाउने ठाउँमा छिर्न पायो भने त्यसले चाहिँ हरेकलाई प्रभावित गरेर चाहिँ आफू पनि कमाउँछ र अरूलाई पनि चाहिँ त्यसको प्रभावमा पार्न सुरु गरिहाल्छ। त्यो पनि हाम्रै निजामती प्रशासनमै छ। अब हामीले खोज्या प्रशासन त यो तिनवटै होइन, हो र? अघि मैले चर्चा गरेको काम गर्ने मनोबल गिरेको पनि हामीले खोज्या होइन, पढ्या पढाइ गर्ने, क्यारियर बना बनाइ गर्ने, कामै नगर्ने पनि हामीले खोज्या होइन। र जहाँ मौका पायो त्यहाँ चाहिँ सुँड घुसाइहाल्ने, राज्यका साधन स्रोत दोहन गरिहाल्ने, मान्छे फकाउन पनि त्यतिकै सिपालु, कमाउन पनि त्यतिकै सिपालु, त्यो पनि राज्यले खोज्या होइन। त्यो चिजलाई सुधार गर्ने कुरा चाहिँ मुख्य प्रश्न हो भन्ने मलाई लाग्दछ। कसरी सुध्रन्छ त हाम्रो प्रशासन? मैले खास गरी भन्ने हो भने नेपालमा निजामती प्रशासन एक प्रकारले भन्दाखेरि चाहिँ ब्रिटिस ढाँचाबाट आयो भनेर भन्ने गर्दछौँ हामी। इस्ट इन्डिया कम्पनीले भारतमा खडा गरेको प्रशासनिक ढाँचा त्यहाँकै अनुभवबाट नेपालभित्र प्रवेश गर्यो भनेर भन्ने गर्दछौँ। तर उनीहरूले जुन ढङ्गले आफूलाई सुधार गर्दै अगाडि बढिराखेका छन् त्यो हिसाबले हामीले आफूलाई सुधार गर्न सकेका छैनौँ। अर्कोतर्फ हामी खास गरी निजामती सेवातिरतर्फ चाहिँ तल्लो तहका लागि अधिकारको पैरवी गर्ने भनेर चाहिँ ट्रेड युनियन अधिकार पनि प्रदान गरेका छौँ। ट्रेड युनियन अधिकारको प्रयोग पनि कसरी भइरहेको छ भनेर भन्दाखेरि अब संविधानले, कानुनले, संरचनाले कस्तो प्रकारको प्रशासनको खोजी गर्दछ भनेर भन्दा पनि म रहेको सेवाको सुरक्षा कसरी हुन्छ त्यो चाहिँ तलमाथि हुनु हुँदैन। संविधानमा जे लेख्यो पनि, कानुन जस्तो बनाए पनि मेरो सुरक्षा नै एकमात्र चाहिँ शर्त हो भन्ने कोणबाट हामीले चाहिँ सोचिराखेका देखिन्छ। ट्रेड युनियनका तर्फबाट पनि हामीले चाहिँ समग्रतामा कस्तो प्रशासन, कस्तो प्रणाली र त्यो प्रणालीभित्र हाम्रा हितहरू भन्ने कुरा भन्दा पनि पहिलो प्राथमिकतामा के पर्दछ भनेर भन्दाखेरि मेरो हित भन्ने कुरा चाहिँ प्राथमिकतामा पर्दछ। त्यो मेरो हितलाई चाहिँ सम्बोधन गरेन भने ट्रेड युनियनहरू चाहिँ कमजोर हुने अवस्था छ। उनीहरूका लागि पनि बाध्यता के छ भन्दाखेरि मेरो हितको प्रश्न चाहिँ सम्बोधन गरेन भने ट्रेड युनियनमा किन सामेल हुने? यो प्रकारको साइकोलोजीले ट्रेड युनियनहरू चाहिँ विधि स्थापित गर्ने, संरचना सुदृढ गर्ने कुराहरू भन्दा पनि हितको प्रश्नमा केन्द्रित हुँदाखेरि चाहिँ न त हित हुन सकेको छ, न त संरचनागत सुधार हुन सकेको छ। त्यस अर्थमा मैले तपाईँहरूसँग राख्न खोजेको पक्ष के हो त भन्दाखेरि सुरुमै तपाईँहरूसँग भने समस्या के हो सबभन्दा ज्यादा तपाईँहरूले भोग्नु भएको छ, समाधान के गर्ने भन्ने कुराका सन्दर्भका बारेमा व्यक्तिगत हित र स्वार्थको प्रश्नलाई अलिकति बाहिर राखिदिने हो भने चाहिँ जब प्रशासन सुध्रिन्छ, मुलुक सुध्रिन्छ, व्यक्तिगत हितहरू त्यस पछाडि सम्बोधन हुन थालिहाल्दछ। राज्य कमजोर हुने, राज्यका राष्ट्र सेवकहरू चाहिँ बलिया हुने सम्भव छ र? राज्य कमजोर हुने, नागरिक बलिया हुने सम्भव छ र? सम्भव छैन। त्यस अर्थमा हाम्रो साझा ध्येय उद्देश्य के हुनुपर्दछ भन्दाखेरि राज्यलाई कसरी बलियो बनाउने भन्ने कुरामै हुनुपर्दछ। हरेकको राजनीति गर्नेहरूको पनि त्यही हुनुपर्दछ, प्रशासनिक सेवामा नेतृत्व गर्नेहरूको पनि त्यही हुनुपर्दछ, नागरिकहरूको कर्तव्य पनि के हुनुपर्दछ, राज्यलाई कसरी बलियो बनाउने भन्ने कुरामा केन्द्रित रह्यो भने देश बन्दछ र त्यसपछि हरेकका हितहरूको संरक्षण हुन्छ। हितहरूको संरक्षणका लागि स्वाभाविक रूपमा राज्य पहिलो शर्त हो, बलियो हुनुपर्दछ। गरिबीमा आटा गिला भने जस्तो राज्य चाहिँ हरेक हिसाबले सङ्कटग्रस्त हुने, त्यसपछि माग चाहिँ हाम्रा सबै पुरा हुनुपर्ने, त्यो दुनियाँमा न कोही भएछ न हुनेवाला छ। त्यस अर्थमा चाहिँ पहिलो प्राथमिकता के हो त भन्दाखेरि राज्यलाई कसरी बलियो बनाउने भन्ने बिन्दुमै हाम्रो सोचहरू केन्द्रित हुनुपर्दछ भन्ने मलाई लाग्दछ। अब अहिले यादवजीले जे चर्चा गर्नुभयो, वास्तवमा स्थानीय तहमा प्रशासनै यस्तो छ कि त्यसको न रङ छ न तहगत एउटा नेतृत्वको कमान्ड छ, केही पनि छैन। किन छैन भनेर भन्दाखेरि त्यहाँ कुनै स्ट्रक्चर बनेकै छैन। बनाउने काम अगाडि बढेकै पनि छैन। यद्यपि स्थानीय तहलाई आफ्नो ऐन बनाउने अधिकार प्राप्त छ, तर त्यो ऐन बनाउने अधिकार प्राप्त भएर के गर्नु? साधन र स्रोतको सीमितता र त्यसको एक प्रकारको नियन्त्रण तर्कै ठाउँमा छ।
त्यसले गर्दाखेरि चाहिँ उसले आफै नै स्वविवेक प्रयोग गरिकन म यस्तो प्रशासन बनाउँछु भन्ने अवस्थामा छ कि छैन भन्दाखेरि छैन। अर्को चाहिँ कस्तो भएको छ भनेर भन्दाखेरि समायोजनको प्रक्रियाको जटिलता के बनाएको छ भन्दाखेरि तल समायोजन भएकाले पनि कुनै बेला चाहिँ म अर्को ठाउँमा जान पाउनु पर्दछ भन्ने मान्यताबाट चाहिँ निर्देशित कानुनहरू छन्। मेरो ठाउँ यही हो भन्ने कुराको मनोविज्ञान तयार नभइकन त्यसका लागि उसले वफादारिता निर्वाह गर्दै गर्दैन। मेरो ठाउँ कहाँ हो भन्ने कुराको निरूपण नभइकन त्यसप्रतिको वफादारिता कायम हुन सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। र हामी स्थानीय तहका सन्दर्भको कुराकानी गर्दाखेरि स्वाभाविक रूपमा केन्द्रबाट जाने नै दुई प्रकारका छौँ। एउटा समायोजनबाट जाने, अर्को चाहिँ निश्चित अवधिमा काममा खटाइने। नेतृत्व स्वाभाविक रूपमा केन्द्रीय निजामती प्रशासनको छ। जो स्थानीय तहबाट चाहिँ विकास भएको हो त्यसको र निजामती प्रशासनको मनोविज्ञानै फरक छ। साइकोलोजी नै ग्याप छ कि एउटै साइकोलोजी बनेकै छैन। त्यसमाथि फर्केर जानेले चाहिँ समान साइकोलोजीभित्र काम गर्छ कि गर्दैन भन्दै गर्दै गर्दैन। त्यो जटिलता भन्ने खालको कुरा चाहिँ जटिलताको मुख्य गाँठो कहाँ परेको छ भनेर भन्दाखेरि नेतृत्व जसले कानुन बनाउने अगुवाई गर्दछ, समस्या समाधान गर्ने नेतृत्व गर्दछ, ऊ चाहिँ त्यो स्थानीय प्रशासनकै होइन। समाधान किन भएन भनेर भन्दाखेरि समाधान नहुनुको कारण के हो त भन्दाखेरि जसले नेतृत्व गर्दछ ऊ चाहिँ स्थानीय प्रशासनको हुँदै होइन। समाधानको नेतृत्व उसैले गर्नुपर्दछ। उसले त्यो भारी किन बोक्दछ? किन समाधान भएन भन्ने कुरा नबुझेर समाधान नभएको हो र? तपाईँहरूले यहाँ जति कार्यपत्र प्रस्तुत गर्न लगाए पनि यो संरचनामा फेरबदल नहुँदासम्म त हुने त त्यही हो नि, सुधार त हुँदैन। त्यस अर्थमा चाहिँ गाँठो परेको कहाँ छ भनेर भन्दाखेरि चाहिँ निजामती ऐनसँग सबै कुरा जोडिया छ। निजामती ऐनले यस प्रकारका जटिलताहरूको गाँठो खोल्दैछ भने समस्याको समाधान भयो, खोल्न सकेन भने यथावतै रहन्छ। र यो समाधान कहाँ जोडिएको छ भनेर भन्दाखेरि निजामती ऐन नबन्ने कुरासँग जोडिएको छ। प्रदेशले ऐन बनायो, संविधानभित्र एउटा भाषा छ, के भाषा छ भनेर भन्दाखेरि केन्द्रको ऐन बाजिएको हदसम्म प्रदेश र स्थानीय तहका ऐनहरू लागू हुने छैनन्। बनाएर के गर्नुहुन्छ? कसै कसै तपाईँहरूले स्थानीय ऐन बनाउनु होला, केन्द्रीय निजामती ऐनसँग त त्यो त बाजिहाल्छ, किनकि त्यो ऐन अहिले बनेकै छैन, पुरानै ऐन छ। पुरानो ऐनभित्र चाहिँ रहेको व्यवस्थामा नयाँ काम गर्नु पर्दाखेरि चाहिँ जबसम्म केन्द्रले त्यो ऐन बदल्दैन तबसम्म चाहिँ स्थानीय ऐनहरू प्रभावकारी हुनै सक्दैन। गाँठो कहाँ परेको छ भन्दाखेरि त्यो केन्द्रीय निजामती ऐन निर्माण नहुने कुरासँग गाँठो परेको छ। त्यसर्थ यो सबै समाधानको आरम्भ कहाँबाट हुन्छ भन्दाखेरि केन्द्रीय निजामती ऐन बनाउने कुरासँग हुन्छ। हाम्रो इन्चार्ज कमिटीले तीनवटा ऐनका बारेमा चाहिँ चासो राखेर चाहिँ यसो टिप्पणी गरेर दिनुभएको छ मलाई। राजनीतिक रूपमा भन्नुहुन्छ भने अहिलेको सङ्घीयता कार्यान्वयनका सन्दर्भको कुरा गर्नु वा संविधानको प्रभावकारिताको कुराकानी गर्नु वा सरकारको डेलिभरीको कुराकानी गर्नुहोस्, त्यसलाई प्रभाव पारेको छ के भन्दाखेरि यो तीनवटा ऐन नबनेका कारणले गर्दाखेरि प्रभाव पारेको छ। र यो किन बन्न सकेका छैन? स्वार्थ हाबी भएर, अरू केही पनि होइन। परस्पर विरोधी स्वार्थहरू छन्। जस्तो के छ, शिक्षा ऐन भनौँ, स्थानीय तहको स्वार्थ, केन्द्रको स्वार्थ, शिक्षकको स्वार्थ एक ठाउँमा राखेर समस्याको समाधान खोज्न थाल्नुभयो भने त्यो कहिल्यै फेला पर्दै पर्दैन। अहिले झन्डै झन्डै 2000 संशोधनहरू प्रस्तुत भएको छ शिक्षा ऐनमा, बुझ्नुभयो नि? हरेक संशोधनमाथि छलफल गर्ने हो भने यो कार्यकाल होइन अर्को कार्यकालमा पनि शिक्षा ऐन बन्दैन। हाम्रो काम गर्ने ढाँचा त यही हो। मैले दुध खोज्न पठाए जस्तै खोज्दै नखोजिकन समय बिताएको प्रसङ्ग राख्ने हो भने त बन्दै बन्दैन। साँच्चै विषयगत हिसाबले काम गर्न थाल्ने हो भने पनि 1800-1800 चाहिँ संशोधन, तिनका चाहिँ स्वार्थपरक विचारहरू, स्वार्थ समूहहरू, अब निजी क्षेत्र र सार्वजनिक शिक्षाका बिचमा त्यतिकै अन्तर्विरोध छैन। कसैको कुरा सुन्नुहुन्छ? यत्रो लगानी गरेको छ, अरबौँको लगानी भएको छ भन्ने निजी क्षेत्र पनि त्यसैसँग जोडिया छ। सार्वजनिक शिक्षा चौपट भए सुधार गर्नुपर्छ भन्ने पनि त्यही जोडिया छ। है, लामो समयदेखि हामी पढाइराखेका शिक्षकहरू हाम्रा कुरा नसुन्ने हो भने त हामी सडकमा देखाइदिन्छौँ भनेर चाहिँ झन्डै 40-50 हजार आएर बानेश्वरमा सुतेको पनि हामीले देखेकै छौँ, छैन? थायी शिक्षकहरूले सम्झौता गरे, हाम्रा कुरा सुनेनन् भनेर फेरि अस्थायी आएर चाहिँ सुतिया पनि देखेकै छौँ। भन्दाखेरि चाहिँ यी स्वार्थहरू जब प्रधान हुन्छन्, समस्याहरू समाधानको विषय चाहिँ जटिल बन्छ। त्यसले गर्दाखेरि मैले सुरुमै तपाईँहरूलाई के भनेको त भन्दाखेरि आफ्ना स्वार्थलाई बाहिर राखेर मुलुकलाई कस्तो बनाउने भन्ने कुरा गर्ने हो भने फेरि विमतिका ठाउँहरू कम हुन्छ, सहमति खोज्न गाह्रो हुन्छ, हुँदैन, सहमति खोज्न सकिन्छ। निजामती ऐनको कुरा पनि त्यस्तै हो। निजामती ऐनभित्र पनि प्रवेश गर्नुभयो भने चाहिँ सबभन्दा सजिलो त के छ भन्दाखेरि चाहिँ सिंहदरबार वरिपरि सबै निषेधित क्षेत्र छ, तर निजामती प्रशासनका लागि चाहिँ प्रधानमन्त्री कार्यालय नै निषेधित छैन, छ, धरना दिइहाल्छ चित्त बुझेन भने। किन बनेन भनेर भन्दाखेरि यस्तै कारणले नबन्या त हो नि। जुन अधिकार सिंहदरबारमा छ त्यही अधिकार तपाईँहरू कहाँ पनि हुन्थ्यो भने सायद तपाईँहरूले पनि आफ्नो स्वार्थको बढी रक्षा गर्न सक्नुहुन्थ्यो होला। तपाईँहरूको चाहिँ सिंहदरबार, गाउँको सिंहदरबार त्यस्तो भइसकेको छैन। भन्न त हामीले भन्यौँ गाउँ गाउँमा सिंहदरबार भनेर चाहिँ चर्चा पनि गऱ्यौँ, पुर्याउनु पनि खोज्यौँ, तर त्यो काठमाडौँमा अड्के अड्कै छ, त्यो गाउँ छिर्नै सकेको छैन। त्यो गाउँ किन छिर्न सकेको छैन भन्दाखेरि कानुनै बनेको छैन। कानुन नबनिकन गाउँ छिर्छ? छिर्दै छिर्दैन। जस्तो कि तीन तहको सरकारका महत्त्वपूर्ण फन्डामेन्टल कुराहरूका रूपमा भन्नुहुन्छ भने निजामती प्रशासन र प्रहरी ऐन नबन्दाखेरि चाहिँ सङ्घीयता कार्यान्वयनमा जानै सकेको छैन। अब हामीले चुनाव गर्छौँ, नेता त बनाउँछौँ, तर सङ्घीयता चाहिँ अभ्यासमा छ कि छैन भन्दाखेरि अभ्यासमै छैन। किन सङ्घीयता अभ्यासमा हुनका लागि त संरचनागत रूपमा चाहिँ कसले के गर्ने भन्ने खालको कुराको चाहिँ एउटा निर्क्योल त हुनुपर्दथ्यो, त्यो हुन सकेको छ कि छैन भन्दाखेरि हुन सकेको छैन। त्यस अर्थमा चाहिँ मेरो चाहिँ आग्रह छ पेसागत महासङ्घ जो नेपालको पेसागत क्षेत्रको समष्टिगत नेतृत्वकर्ता हो, जसले स्थानीय तहको पनि नेतृत्व गर्छ, जसले प्रदेश निजामती क्षेत्रको पनि नेतृत्व गर्छ, जसले केन्द्रीय निजामती प्रशासनको पनि नेतृत्व गर्छ, उसले यो तिनवटै पक्षको साझा हितको प्रतिनिधित्व गरेर चाहिँ भूमिका खेल्ने हो भने चाहिँ सम्भव छ भन्ने मलाई लाग्दछ। किनकि सबैका कुरा बुझेपछि त सबैले केही न केही छोड्नुपर्छ, सबैले केही न केही पाउँदछ भन्ने खालको मान्यताको पैरवी गर्ने कुनै ठाउँ त चाहियो नि। त्यो ठाउँ को बन्नु पर्यो त भन्दाखेरि त्यो चाहिँ पेसागत महासङ्घ बन्नु पर्यो र पेसागत महासङ्घले त्यो कामको नेतृत्व गर्दाखेरि तपाईँहरूको चाहिँ अहिले चर्चा गरेको चाहिँ 100% समस्याको हल त हुँदैन, कहीँ न कहीँ कम्प्रोमाइज त तपाईँहरूले पनि गर्नै पर्दछ। तर म के भन्छु भन्दाखेरि अहिले तपाईँहरूले उठाएका धेरै मुद्दाहरूको समाधानको प्रक्रिया सुरु हुन्छ। त्यस अर्थमा गाँठो कहाँ परेको छ भन्दाखेरि गाँठो परेकै ठाउँबाट समाधानको प्रक्रिया सुरु गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ सरकार बलियो भइदिएको भए आँट गर्दथ्यो अर्को पक्ष, तर हामी कहाँ सरकारहरू पनि बलिया छैन। त्यस अर्थमा हामीले चाहिँ बलियो सरकार निर्माण गर्ने सङ्कल्प गरेका छौँ। त्यो सङ्कल्प के हो भन्दाखेरि मिसन 84। मिसन 84 यस्तो हुनु पर्यो, एउटै पार्टीको नीतिका आधारमा राज्य सञ्चालन हुने खालको सुनिश्चितता हुनु पर्यो। जति बेलासम्म अधिनायकवादी शासन व्यवस्था हुन्छ त्यसका विरुद्ध लड्नका लागि जति धेरै राजनीतिक दलहरू भए पनि फरक पर्दैन, प्रहारको निशाना एउटै हुन्छ। तर विकास र समृद्धिको नेतृत्व गर्नुपर्ने समय आएपछि धेरै दलहरू होइन, बलिया दलहरूको आवश्यकता पर्दछ। जुन देशमा दलहरू बलिया हुन पुग्दछन् त्यो देशले विकास र समृद्धिको नेतृत्व गर्दछ। जहाँ मिलिजुली सरकार बन्दछन् तिनीहरूले समय बिताउँछन्। हामी हाम्रो नेपालमा समय बिताइराखेका छौँ। फेरि काम गर्नका लागि त त्यो प्रकारको तागत प्राप्त हुनुपर्दछ नि त, त्यो छ कि छैन भन्दाखेरि छैन। म तपाईँहरूलाई भनौँ, दुईवटा प्रमुख पार्टी मिलेर हामीले एउटा बलियो तागत बनाउन खोज्यौँ। एमाले र काङ्ग्रेस मिलेर बन्ने तागतभन्दा बलियो तागत के हुन्थ्यो भन्नु त? अस्ति कङ्ग्रेसको एकजना नेताले के भन्नुभयो त भन्दाखेरि पहिले पहिले यो प्रशासनमा चाहिँ एमालेका मान्छे धेरै छन्, त्यही भएर हामीलाई असहयोग गर्छन् भन्ने लागेको थियो। अहिले एमालेसँगै काम गर्न थालेपछि थाहा भयो प्रशासनमा त न एमालेका छन् न काङ्ग्रेसका छन् भनेर सुनाउनु भयो। के का आधारमा होला भनेर भन्दाखेरि व्यवहारिक अनुभवको कुरा हो। राजनीतिको कुराकानी गर्ने हो भने राजनीति त उहाँले भने जस्तो कुरा त होइन। अहिले पनि चुनाव लड्ने हो भने एकातिर चाहिँ एमाले, अर्कोतिर चाहिँ काङ्ग्रेस सम्बद्धहरू नै रस्साकसी गरिराखेका देखिन्छ। तर जब सरकारलाई सफल पार्नुपर्ने आउँछ नि, मन्त्रीलाई सफल पार्नुपर्ने भन्ने विषय आउँदाखेरि चाहिँ त्यो मन्त्रीले त्यहाँ एमाले मन्त्रीले एमाले भेट्दैन, काङ्ग्रेस मन्त्रीले काङ्ग्रेस भेट्दैन। र सामान्यतया म 20 महिना सञ्चार मन्त्री भएको थिएँ र मसँग काम गर्ने सचिव चाहिँ नेपाल सरकारका उम्दा सचिव मानिनुहुन्थ्यो। र बेला भएर तपाईँहरूले पनि उहाँ असल मान्छे भनेर चिन्नुहुन्छ। उहाँसँग मैले चाहिँ 20 महिना काम गरेँ, सुशील घिमिरे। तर मलाई राम्रो सम्झना के छ भन्दाखेरि यो मन्त्रालय अन्तर्गत काम गर्नका लागि यो नयाँ काम गरौँ भनेर उहाँले कुनै दिन मौका लिएर आउनु भएन। सबभन्दा राम्रो सचिवको अवस्था के रह्यो त भन्दाखेरि कुनै नयाँ काम गर्नका लागि प्रस्ताव लिएर चाहिँ यो मलाई ठिक लाग्दछ मन्त्रीज्यू, हामी सफल हुने हो भने यो काम गर्नुपर्दछ भनेर कहिले भन्नु भएन। तर पनि उहाँ राम्रो मान्छे, इमान्दार मान्छे, जुन काम मैले गर्न खोज्दथेँ त्यसका लागि उहाँले के भन्नुहुन्थ्यो, कानुनमा यो जटिलता छ मन्त्रीज्यू, समस्या यी छन् भनेर बताइदिनुहुन्थ्यो। त्यसको अर्थ के हुन्थ्यो भने गर्न खोजेका चाहिँ आदि काम त उहाँले बताएका कानुन र जटिलताका कारणले रोकिन्थे। त्यसपछि दुईटा छलफल गरेर चाहिँ कानुनको उपाय, विधिको उपाय खोजेपछि काम हुन सुरु गर्थे र फेरि अन्तर्निकाय झमेलाहरू यसरी आइलाग्दथे कि हामी दुईजना मिलेर गर्न खोज्दाखेरि पनि तेस्रोले बाधा पुर्याइहाल्थ्यो। यो हाम्रो डेलिभरीको समस्या हो। र आज समग्र नेपालको समस्या म के देख्दछु भनेर भन्दाखेरि पूर्व सचिवज्यूहरूसँग मेरो आग्रह छ, तपाईँहरू चाहिँ अब अलिक बोल्नुपर्छ, लेख्नुपर्छ, समस्या हल गर्ने उपायहरू चाहिँ सुझाउनु पर्दछ भन्ने लाग्छ, किनकि अहिले तपाईँहरूको जागिर असुरक्षामा छैन। किनकि हिजो चाहिँ बोल्दाखेरि चाहिँ मेरा बारेमा के टिप्पणी उठ्ने हो भन्ने खालको चिन्ता हुन्थ्यो होला, अब टिप्पणी केही उठ्नेवाला छैन। तपाईँहरूले चाहिँ विगतमा काम गरे बापतको चाहिँ पेन्सन रोकिनेवाला पनि छैन, त्यस प्रकारको सामर्थ्य भएको राज्य पनि छैन। त्यस अर्थमा म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले नेपालमा यस्तो बनाएछौँ कि काम कसरी गर्ने हो होइन, नियन्त्रण कसरी गर्ने भन्ने कानुन बनाएको छौँ। वास्तवमा हाम्रा कानुनहरू काम गर्नका लागि बनेकै छैन। काम गर्दाखेरि फटाइ गर्छन् भन्ने आशंकामा कानुन बनाएका छन्। जब हामी कानुन बनाउँदाखेरि फटाइलाई दिमागमा राखेर कानुन बनाउँछौँ, कामलाई केन्द्रमा राखेर कानुन बनाउँदैनौँ, त्यो कानुनले काममा सहयोग गर्दछ। हामी सबभन्दा ज्यादा कहाँ चुकेका छौँ भनेर भन्दाखेरि कामका लागि कानुन होइन, काम गर्नेले फटाइ गर्न सक्दछ, त्यो फटाइ कसरी रोक्ने भन्ने उपाय खोज्दा खोज्दा कामै गर्न नसक्ने कानुन बनायो। देश कसरी उँभो लाग्छ? देश उँभो लाग्ने भने त काम गर्दाखेरि लाग्ने हो नि। ल काम गर्दाखेरि कसैले भ्रष्टाचार गर्यो भने पनि त दण्ड गर्ने ठाउँहरू छन् त। काम गर्नेलाई निर्बाध काम गर्न दिने, फटाइ गर्यो भने कारवाही गर्ने प्रबन्ध गरे भइहाल्यो नि, कामै रोक्नु पर्दछ र। त्यस अर्थमा हाम्रा कानुनहरू कस्ता छन् भन्ने कुराका सन्दर्भका बारेमा तीन तहका सरकारका ओभरल्यापिङका कुरै छोडिदिनुहोस्, एकले अर्कालाई चाहिँ नियन्त्रण गरेकै छ, बाधा पुर्याएकै छ। अन्तर मन्त्रालय पनि त्यस्तै छ। सडकले काम गर्न खोज्यो, अर्कोले रोकिराखेको हुन्छ, वन वातावरणले रोकिराखेको हुन्छ, कहिलेकाहीँ विद्युतले रोकिदिन्छ। तेरो पो बजेट परेको छ, मेरो परेको छैन भन्दैछ, सार्न मान्दै मान्दैन। मेरो बजेटमा नपरेको कार्यक्रम म कसरी गर्न सक्छु भन्छ विद्युतले, काम त सिद्धियो त। त्यसपछि सडक भर्खर बनाएको हुन्छ, खानेपानी आइपुग्दछ, पाइप गाड्नका लागि भत्काइदिइहाल्छ, अथवा ढलवाला आइपुग्दछ, सहरी विकास खन्न थालिहाल्दछ। भन्दाखेरि हाम्रो विकासका सन्दर्भका बारेमा एउटा राज्य हो, एउटा सोच हो, एउटा योजना हो भन्ने खालको कन्सेप्ट चाहिँ हाम्रा अन्तर मन्त्रालयमा छँदै छैन। सबै सम्प्रभु छन् हरेक मन्त्रालय। राज्य यसरी चल्छ र? अघि मैले तपाईँहरूका बिचमा भने तपाईँहरूका बिचमा चेन अफ कमान्ड नै छैन, किनकि कोही कता फर्किया छ, कोही कता फर्किया छ, कोही निजामतीको, कोही कताको, कोही कताको भने जस्तै हालत के छ भन्दाखेरि राज्यको हालत पनि त्यस्तै छ। यो चिजको सुधारको नेतृत्व गर्नुपर्दछ तपाईँहरूले। अहिले तपाईँहरूले चाहिँ आफ्नो विषयमा मात्रै केन्द्रित भएर होइन कि सुरुदेखि म त्यही भन्दैछु, यो सबै जटिलताका कारणले गर्दाखेरि काम हुन नसकेको कुरा त तपाईँहरूलाई पल पलमा थाहा छ त। हरेक क्षेत्रमा काम गर्दाखेरि के अप्ठ्यारो बेहोर्नु पर्यो भन्ने कुरा त तपाईँहरूलाई जानकारी छँदैछ। ती अप्ठ्याराहरू समाधान गर्ने कुराको बहस चाहिँ अब नथाल्ने हो भने देश बन्दैन। त्यस अर्थमा देश बनाउनका लागि अब हामीले नयाँ सिराबाट सोच्नु पर्दछ। हो, हामी निरङ्कुशता र अधिनायकवादबाट बाहिर निक्लनका लागि हामीले जुन बाटो अख्तियार गर्यौँ त्यो बाटो संविधान सभाको बाटोबाट संविधान बनाउने क्रममा कस्तो स्थिति उत्पन्न भयो भनेर भन्दाखेरि सारा अन्तर्राष्ट्रिय समुदाय सहयोग गर्न आइपुग्यो। सहयोग चाहिँदैन भन्दाखेरि पनि कोची कोची सहयोग गर्ने भयो। त्यति बेलाको अवस्था कस्तो रह्यो त भन्दाखेरि संविधान सभाको समयमा सहयोग नपाउने सोच्दै भएन, तलदेखि माथिसम्म, संविधान सभादेखि संविधान सभाका विषयगत समिति, अदालत आदि इत्यादि सबैको धन्दा के भयो त भन्दाखेरि नेपालमा कस्तो संविधान बनाउने। अन्तर्राष्ट्रिय समुदायले हामीलाई के कुरामा ज्यादा कोच गर्यो त भनेर भन्दाखेरि अधिकारका प्रश्नमा कोच गर्यो। हरेकलाई अधिकार माग्न सिकायो। त्यसका पछाडिको उनीहरूको अन्तर्निहित स्वार्थ के थियो भनेर भन्दाखेरि अधिकारै अधिकारको द्वन्द्वमा नेपाललाई फसाइदिने र अस्थिरतामा रोमलिरहने। किन भन्दाखेरि नेपाल बलियो भयो भने एसियाका दुईवटा ठुला राष्ट्रहरू सबल भए भने विश्व शक्ति केन्द्र बन्न पुग्दछन्, तिनीहरूलाई कमजोर पार्नका लागि नेपाल भूमिको प्रयोग गर्नुपर्दछ भन्ने मान्यताका आधारमा शक्ति राष्ट्रहरूले नेपालमा चाहिँ अस्थिरता सिर्जना गर्ने खेती संविधान सभाका समयमा अधिकारका नाममा गरे र त्यो अधिकारका नाममा गरिएको खेतीको असर आज हामी सोसियल एनार्किजमका रूपमा बेहोर्दैछौँ। कुनै पनि समाज एनार्किजमबाट माथि नउठेसम्म त्यो समाज अगाडि बढ्न सक्दैन। भयो के भनेर भन्दाखेरि पछिल्लो समय अब स्थानीय तहकै निर्वाचनबाट एकाध व्यक्ति चाहिँ स्वतन्त्र उम्मेदवारले जितेपछि नेपालको राजनीतिमा एउटा नयाँ डिस्कोर्स खडा गर्ने कोसिस भयो। त्यही कडी अन्तर्गत के भयो त भन्दाखेरि अब पुरानोको समय सकियो, अब नयाँको समय सुरु भयो। यस्तो प्रकारको भाष्य निर्माण गर्न खोजियो कि राजनीति भनेको त रातारात चमत्कार हुने चिज हो जस्तो, एउटा दुर्घटनालाई नै बाटोको रूपमा, विकल्पको रूपमा, काकतालीमा के चुनाव जितेका थियो एक ठाउँ, अब त मुलुकको बाटो र भविष्य नै यही हो भन्ने प्रकारको धारणा समाजमा जन्माउन कोसिस गरियो र त्यही क्रममा एउटा पार्टी नै जन्मियो, स्वतन्त्र पार्टी। जबकि राजनीति विज्ञानको आफ्नो मान्यता हुन्छ। राजनीति एउटा दर्शनमा आधारित, सिद्धान्तमा आधारित, कार्यक्रममा आधारित, उद्देश्यमा आधारित सङ्गठित प्रयास हो भन्ने खालको मान्यतालाई नै खलबल्याइदिने खालको मान्यता अगाडि आयो। त्यो मान्यताले आज हाम्रो समाजलाई सोसियल एनार्किजमतर्फ प्रवेश गराएको छ। र अहिले सोसियल एनार्किजमले राजनीतिभित्र के खोजिराखेको छ? पपुलिजम खोजिराखेको छ, लोकप्रिय मान्छेको खोजी, समस्याको समाधान गर्न सक्ने मान्छे होइन, नीतिका आधारमा राष्ट्रको नेतृत्व गर्न सक्ने मान्छे होइन, चर्चित व्यक्तित्वको खोजी। चर्चित व्यक्तित्वको खोजी नेपाल जस्तो सङ्क्रमणकालीन मुलुकका लागि योभन्दा दुर्भाग्यको कुरा केही हुन सक्दैन। त्यो पनि हामीले बुझ्न बुझाउन सकेका छैन। र सायद तपाईँ हाम्रै मनमा पनि के भयो होला त भन्दाखेरि चाहिँ अब पार्टी नै भनेर के बसिरहनु पर्दछ र विकल्प त छँदैछ भन्ने मान्यताले पनि पार्टीप्रतिको आस्था विश्वास कतिपयको डगमगाएको देख्छु म चाहिँ। राम्रै भूमिकाबाट आएका साथीहरूका अभिव्यक्तिहरू, आजभोलि त एउटा सोसियल मिडियाको भाँडो छ, त्यहाँ लेखेका लेखाइहरू हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि मान्छेहरू चाहिँ बाटो बिराउनका लागि चाहिँ धेरै समय लाग्दो रहेछ भन्ने कुरा देखिन्छ। तर सत्य कुरा के हो त भनेर भन्दाखेरि पपुलिजम नेपाल जस्तो मुलुकका लागि समाधान होइन र त्यो चाहिँ अभिशाप हो भन्ने कुरालाई बुझ्नुपर्दछ।
एक समय नेपालमा एउटा चर्चा चल्यो। के चर्चा चल्यो त भन्दाखेरि अब नेपाल श्रीलङ्का बन्दैछ, नेपाललाई बङ्गलादेश बनाइदिने। उनीहरूको सोच अन्तर्गत भएको भए त यति बेला चाहिँ नेपाल बङ्गलादेश बनिसकेको हुन्थ्यो। काङ्ग्रेस एमालेको सरकार त, यो संयुक्त सरकार त 2 महिना पनि टिक्नेवाला थिएन। त्यसको प्रभाव चाहिँ सर्वसाधारणमा मात्रै परे भए त हुन्छ, ब्युरोक्रेसीमा पनि यो सरकार कहिलेसम्म जाने हो, किन काम गर्ने भन्ने मानसिकताबाट मुलुक कसरी अगाडि बढ्न सक्छ भन्नु त? सत्य कुरा के हो त भनेर भन्दाखेरि श्रीलङ्कामा जे गरियो त्यसको परिणाम के भयो? श्रीलङ्कामा गरेको के हो त भन्दाखेरि चीनको प्रभावलाई अन्त्य गर्नका लागि जनतालाई विद्रोहमा उतार्ने खालको काम पश्चिमा शक्ति राष्ट्रहरूको नियोजित प्रचारको परिणाम थियो। तर श्रीलङ्काको जनताले यति छोटो समयमा थाहा पाए कि आज श्रीलङ्कामा वामपन्थीहरू 2/3 बहुमतका साथ श्रीलङ्काको नेतृत्वमा स्थापित भए। षड्यन्त्र गर्नेहरूले सोचेको जस्तो बाटोमा मात्रै समाज अगाडि बढ्दछ र बढ्दैन। हल्लाखोरहरूले हल्ला गरेका भरमा समाजको बाटो तय हुने भएको भए राजनीति किन चाहिन्थ्यो? राजनीति विज्ञानको जन्मै हुने थिएन। पपुलिजमका भरमा चाहिँ समाज अगाडि बढ्ने भएको भए राजनीति विज्ञानको आवश्यकता पर्दथ्यो? पर्दैन थियो। त्यही बङ्गलादेशमा अहिलेको सरकारलाई जनताका अपेक्षा पुरा गर्नका लागि हम्मे हम्मे परिसक्यो। अब हिजो भगाइएकी भनेकी प्रधानमन्त्रीलाई खोजेर ल्याउनु पर्ने स्थिति बङ्गलादेशमा सिर्जना हुँदैछ। आफै सरकारले बोलाउनु पर्ला जस्तो भन्दाखेरि चाहिँ राजनीति भनेको चाहिँ हावाका भरमा गरिने चिज होइन। त्यसको आफ्नै एउटा दर्शन हुन्छ, सिद्धान्त हुन्छ, सङ्गठन विज्ञान हुन्छ भन्ने मान्यतालाई बुझ्न सक्नु पर्दछ। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि नेपाली समाजमा जुन प्रकारका समस्याहरू छन्, यी समस्याहरूलाई समाधान गर्नका लागि के चाहिन्छ होला भन्ने तर्फ हामीले केन्द्रित गऱ्यौँ भने आज नभए भोलि हुन्छ। तातै खाउँ जल्दै मरौँ गर्न थाल्ने भने केही पनि हल हुनेवाला छैन, फ्रस्ट्रेसनको परिणाम मात्रै हुन्छ। सही बाटोबाट समस्याको समाधान गर्न खोज्ने हो भने त्यो सम्भव छ। त्यसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि पहिलो कुरा तपाईँहरूले समस्या समाधानका सन्दर्भका बारेमा ठोस उपायहरू तपाईँहरू स्वयं आफैले के हुन सक्दछ त्यो कुरालाई मागका रूपमा होइन, दृष्टिकोणका रूपमा, मागका रूपमा प्रस्तुत गर्न थाल्नुभयो भने तपाईँहरूका आग्रहहरू त्यसमा हाबी हुन्छन्। स्थानीय प्रशासन कस्तो हुनुपर्दछ, यत्र साथीहरू बसेर छलफल गर्नुभयो भने हाम्रो संविधानले परिकल्पना गरेको स्थानीय प्रशासन कस्तो हुनुपर्दछ भन्ने कुराको निर्क्योल निकाल्नुभयो भने त्यो निर्क्योलभित्र चाहिँ तपाईँ हाम्रा आकाङ्क्षाहरूको सम्बोधन कसरी गर्ने भन्ने कुरा त्यसभित्र खोज्नुपर्दछ। त्यसर्थ पहिलो समाधानको बाटो के हो त भन्दाखेरि चाहिँ हामीले परिकल्पना गरेको, स्थापित गर्न खोजेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रको स्थानीय सरकारको प्रशासन कस्तो हुनुपर्दछ त्यो कुरा क्लियर भयो भने के हुन्छ भन्दाखेरि त्यही चिजलाई हामी निजामती ऐन बनाउँदाखेरि चाहिँ ध्यान देऊ भनेर प्रस्तुत गर्न सक्दछौँ। निजामती ऐन बनिसकेपछि प्रदेश ऐन बन्न सक्दछ। अहिले बनेको प्रदेश ऐन त आदि पनि कार्यान्वयनमा जान सकेका छैन। किन जान सकेका छैन भन्दाखेरि केन्द्रीय निजामती ऐन बनेकै छैन, कसरी कार्यान्वयनमा जान्छ? कति कर्मचारी समायोजन भएर चाहिँ प्रदेशमा जाने हुन् भन्ने कुराको ठेगान छैन। कति दरबन्दी खाली छ भनेर कसरी पहिचान गर्ने, होइन कसरी गर्ने?
यो खालको झमेला त छँदैछ। अर्को चाहिँ स्थानीय तहका लागि चाहिँ एउटा स्थानीय तहमा सेवा प्रवाहका लागि न्यूनतम जनशक्ति कति हो भन्ने कुराको एउटा व्यवस्थित अध्ययन हुनुपर्छ पर्दैन? आखिर सबै सेवा त ठुलो पालिका होस् वा सानो पालिका, आधारभूत सेवा त सबैले दिनै पर्दछ। त्यो आधारभूत सेवा चाहिँ प्रदान गर्ने सामर्थ्य त केन्द्रीय सरकारका तर्फबाट सुनिश्चित गर्नुपर्छ पर्दैन? पर्छ होला नि त। त्यस अर्थमा त्यो प्रकारको ढाँचाबाट सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। आज हेर्ने हो भने कुनै ठाउँमा चाहिँ एकैजना कर्मचारीले सबै वडा हेरे पनि पालिकाहरू छन्। एउटा कर्मचारीले जम्मै वडा, चारवटा पाँचवटा वडा कति होलान् दुर्गम क्षेत्रहरूमा, एउटा कर्मचारीले सबैको फाइल सदर गर्ने भने के होला? उसले कति योजना बनाउला, कति काममा ध्यान दिन सके होला, कति अनुगमन गर्न सके होला भन्दाखेरि काम चलाउ बाहेक त केही पनि भइरहेको छैन। यो खालको अवस्था अन्त्य गर्ने कुरा भने चाहिँ के हो त भन्दाखेरि समग्रतामा हामीले हाम्रो प्रशासनिक प्रबन्धहरू कसरी गर्दछौँ, केन्द्रमा कसरी गर्दछौँ, प्रदेशमा कसरी गर्दछौँ, स्थानीय तहमा कसरी गर्दछौँ भन्ने कुरालाई कानुनी रूपमा चाहिँ स्पष्ट पार्ने काम सबभन्दा पहिले केन्द्र नै स्पष्ट हुने कुरा। केन्द्र स्पष्ट भयो भने मात्रै संविधानको भाषामा अरू तहहरू स्पष्ट हुने बाटो खुल्दछ। अर्को चाहिँ स्थानीय तहका लागि जनशक्ति प्राप्त गर्ने बाटो त संविधानले त दिएकै छ। प्रदेश लोकसेवा आयोग मार्फत स्थानीय तहले आफ्ना लागि जनशक्ति माग गर्न सक्दछन् र प्रदेश लोकसेवा आयोगले पूर्ति गर्नुपर्दछ। तर त्यसका लागि त स्थानीय तहको चाहिँ समग्रतामा सेवाका लागि कति जनशक्ति भन्ने खालको कुरा र त्यसका लागि स्रोतको सुनिश्चितताको कुरा। कहिलेकाहीँ के हुन्छ भने सबै सेवाका लागि यति चाहिन्छ भनेर भन्यौँ, स्रोत उपलब्ध हुन सकेन वा भएको स्रोत जति सबै प्रशासनिक खर्चमा गयो भने त्यसपछि विकास र निर्माणका जनताका अपेक्षाहरू पुरा गर्न सकिएन भने अर्को असन्तुष्टि पैदा हुनेवाला छ। त्यो पक्षलाई ध्यानमा राखेर चाहिँ हामीले सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। अहिले निजामती ऐन संसदमा विचाराधीन भएका बेलामा तपाईँहरूको यो छलफल उपयोगी भएको छ भन्ने मलाई लाग्दछ। त्यसलाई तपाईँहरूले त्यही हिसाबले प्रस्तुत गर्नुहुनेछ। र म त के भन्दछु भन्दाखेरि निजामती ऐनमै तपाईँहरूले चाहिँ के कुरा चाहिँ स्थानीय सेवा ऐनका लागि प्रतिकूल प्रभाव पार्ने कुरा छन् त्यो कुराका बारेमा चासो राखेर चाहिँ यी चिजहरूलाई चाहिँ ध्यान दिनु भनेर चाहिँ भन्नुभयो भने पछि गर्ने काम त फेरि तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। माथि बन्यो भने त्यसमै सुधारको प्रक्रिया सुरु हुन्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। र अब जहाँसम्म स्थानीय तहको नेतृत्व केन्द्रबाट जाने जुन परिपाटी छ त्यो परिपाटीका कारणले गर्दाखेरि तपाईँहरूका धेरै गुनासाहरू केन्द्रसँगै ठोकिने गरिरहेको छ। अघि तपाईँहरूले त्यो हिसाबले सङ्घीय मामिला मन्त्रीको, सङ्घीय मामिला सचिवको, उहाँहरूको चाहिँ सहयोगको अपेक्षाको कुरा गर्नुभयो। म त के ठान्दछु भन्दाखेरि यो ऐन बन्ने प्रक्रियाभित्रै सबै कुरा टुङ्गियो भने त स्थानीय प्रशासनका लागि माथि आइरहनु पर्ने चिजै अन्त्य भयो भने सकिहाल्यो नि। यो चिन्ता गरिरहनु पर्ने विषय नै अन्त्य हुन्छ। त्यस अर्थमा केन्द्रबाट चाहिँ अब हामी परिकल्पना गरौँ, काठमाडौँले चाहिँ अब हुम्लाको कुनै एउटा दुर्गमको पालिकामा रहेको पालिकामा काम गरेको कार्यकारीको मूल्याङ्कन गर्ने सिंहदरबारमा बसेको। अहिले त हाम्रो परिकल्पना त्यही हो नि। ऊ त्यहाँ गएर काम हेर्न सक्दैन, त्यही भएर उसले स्व मूल्याङ्कन भनेर एउटा विधि बनाइदिएको छ, आफ्नो मूल्याङ्कन आफै गर। अहिले चाहिँ बडा परियोजना अन्तर्गत स्थानीय तहको मूल्याङ्कन आफै गर्ने भन्ने एउटा प्रोजेक्ट सञ्चालन भएको छ, आफ्नो मूल्याङ्कन आफै गर्ने, किनकि ऊ चाहिँ अधिकार चाहिँ नियन्त्रण चाहिँ आफूले गर्ने, अनुगमन गर्ने क्षमतै छैन। त्यस पछाडि त्योभन्दा त्यस्तो विधि नबनाएर चल्छ त? तल गएर मूल्याङ्कन गर्न सक्नेवाला त छैन, तल गएर तपाईँहरूको समस्या हेर्न सक्नेवाला त छैन, छ र? कहीँ समस्या उत्पन्न भयो भने के कारणले उत्पन्न भयो भन्ने कुरा चाहिँ सिंहदरबार गएर तपाईँहरूसँग छलफल गर्छ अथवा तपाईँहरूको कार्यकारीसँग चाहिँ बुझ्ने फुर्सद छ? एउटा मन्त्रालयको सचिवले 753 जना कार्यकारीसँग चाहिँ स्थानीय तहको समस्याका बारेमा छलफल गर्न सम्भव छ भन्दाखेरि समस्याको गाँठो कहाँ परेको छ भन्दाखेरि गाँठो यस्तै कुरामा परेको छ। त्यसर्थ म तपाईँहरूलाई के भन्छु भनेर भन्दाखेरि यो विषयमा पनि धेरै चिन्ता नगर्नु। फलानाले हाम्रा कुरा सुनेन, ढिस्कानाले हाम्रा कुरा सुनेन भन्ने कुरा भन्दा पनि के हुनुपर्दछ भन्ने कुरामा पैरवी गरौँ, त्यसको दृष्टिकोण बनाऊ, क्याम्पेन चलाउँ। त्यसो भयो भने के हुन्छ भन्दाखेरि तपाईँहरूले सोचेको सोच वास्तवमा एउटा प्रभावकारी स्थानीय सरकार सञ्चालनका लागि जरुरी छ भन्ने कुराको दृष्टिकोण बनाउनका लागि त सहयोगी भयो भने त त्यसले एउटा बाटो दिइहाल्छ नि त। त्यस अर्थमा मेरो तपाईँहरू सबैसँग आग्रह अनुरोध छ, आजको छलफललाई त्यो हिसाबले तपाईँहरूले अगाडि बढाउनुहोस् र छलफलबाट जे निष्कर्ष निक्लन्छ त्यसलाई तपाईँहरूले एउटा रिपोर्टका रूपमा, प्रतिवेदनका रूपमा पार्टीलाई पनि प्रस्तुत गर्नुहोस्। हाम्रो पार्टीभित्रै फेरि स्थानीय विकास विभाग पनि छ। आज तपाईँहरूले चाहिँ विभागको प्रमुखलाई आमन्त्रण गर्न भ्याउनु भएन जस्तो लाग्छ होइन। छविलाल विश्वकर्मा हुनुहुन्छ होइन, उहाँलाई पनि बोलाएर छलफल गर्ने गर्नुहोस्। त्यसो भयो भने के हुन्छ भन्दाखेरि त्यसरी निकालेका निष्कर्षहरूलाई पार्टीले आफ्नो नीतिका रूपमा अगाडि बढाउने काम गर्नेछ। यति नै कुरा म तपाईँहरूका बिचमा राखेर यो महत्त्वपूर्ण छलफलको सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।